भूमिपुत्र कृषि तथा पशुपन्छी फर्म लम्कीचुवा नगरपालिका वडा नम्बर 1 को यो पूर्व लम्कीमा अवस्थित छ र ड्रागन पार्क लम्कीका नामले पनि अहिले पछिल्लो समयमा परिचित छ। जुन ड्रागन भन्ने बित्तिकै एकदम फेमस फल पनि हो, यो एउटा अर्ग्यानिक फल पनि हो। उक्त अर्ग्यानिक फलमा यहाँ आइरहँदा यस ड्रागन फुडका सञ्चालक भूमिपुत्र कृषि तथा पशुपन्छी फर्मका सञ्चालक गणेश ढकालज्यू यहाँ ठ्याक्क बारीमा भेटिनु भएको छ। यहाँलाई स्वागत छ ढकालज्यू।
हजुर नमस्कार।
जस्तो अब ड्रागन काटिराख्नु भएको छ, सिजन आयो कि क्या हो?
हजुर सर, यो आज पहिलो लट हो।
हजुर
हामी अब ड्रागन फल चाहिँ अब टिपिरहेका छौँ। यो तयार भइसकेको छ यो ड्रागन।
हजुर
यो वर्षको चर्को गर्मीको बावजुद अब ड्रागन फल असार 15मै तयार भएको छ।
हजुर।
हामीले अब आज चाहिँ यसो पहिलो लट निकालिरहेको छौँ सर।
जस्तो यो पहिलो लोड निकालिरहँदा यो हजुरको ठ्याक्क यो असारको महिना पनि हो होइन? अब असारको महिनाबाट सुरुवात भएको छ, यो कहिलेसम्म चल्छ यो प्रक्रिया?
यो हजुर असारदेखि मङ्सिरसम्म यो फल्न सुरु चाहिँ जेठको पहिलो हप्तामै हुन्छ होइन।
हजुर हजुर।
मौसमले साथ दियो भने नत्र फेरि असारदेखि मङ्सिरसम्म यसको फल पाउन सकिन्छ।
जस्तो अब यो अहिले तपाईँको यो असारको महिना कति जति सङ्कलन गर्ने लक्ष्य राख्नु भएको छ? अब फल्न पनि फलिराख्या।
अब हाम्रो पहिलो लटमा धेरै छैन, 50-60 किलो आउने अनुमान छ।
हजुर
अब दोस्रो लटमा होला 1-1.5 क्विन्टल आउला।
हजुर
अब गत सालमा चाहिँ 17 लट फलेको थियो र जसमा चाहिँ 8 क्विन्टल जति उत्पादन भएको थियो।
हजुर।
अनि केही गर्मीले नोक्सान भएर 6 क्विन्टल हामीले भित्राएका थियौँ। अहिले पनि हाम्रो 1-1.5 क्विन्टल नोक्सान भइसकेको छ। यो हामीले लगभग 250-300 फलहरू 150 ग्रामको भएर झरेका छन्। अब गर्मीले केही नोक्सान त गरेको देखिन्छ, तर पनि हामीले गत सालमा 8 क्विन्टल भएको थियो भने यो वर्ष 12देखि 14देखि 15 क्विन्टलको हामीले आशा गरेका हौँ। गर्मीले कति प्रतिकूलता बनाउँछ।
जस्तो अब काटिराख्नु भएको छ होइन, अब जस्तो कोही यहाँ आउन चाह्यो अथवा यहाँ भिजिट गर्न चाह्यो अथवा यहाँ लिन चाह्यो भने के छ अहिले, अब कसरी रेटहरू पनि गर्नुभएको छ, रेटिङ?
हजुर, अब हामीले स्टार्टिङ रेट हामीले चाहिँ गत सालमा पनि 700 थियो, अनि यो वर्ष पनि त्यही होला जस्तो छ।
हजुर।
अब बाँकी चाहिँ पछि साउनमा यो झरेर 600 500 हुँदै 500सम्म रहन्छ
सबैभन्दा बढी कहिले फल्दो रहेछ, कुन महिना फल्दो रहेछ?
यो साउन र भदौमा।
साउन र भदौमा बढी फल्छ। अहिले अब मलहरूको अनि त्यसपछि के के छ अहिले व्यवस्थापनको कुराहरू छ, सरकारी निकायहरू पनि छन्, तपाईँ अब फिल्डमै आफै पनि खटिनु भएको छ।
हामीलाई मल हेर्नुहोस्, हामीले आफ्नै मल प्रयोग गर्छौँ।
हजुर
अब हामीले यो तपाईँले देख्नुहुन्छ यहाँ काठको धुलो राखेका छौँ, भित्र कम्पोस्ट मल हालेका छौँ।
हजुर
हामीले आफूले तयार गरेको जैविक मल छ हामीसँग।
हजुर।
हामी स्प्रे गर्दा त्यही स्प्रे गर्छौँ। र हामीले अब अर्को फेरि सरकारको हिसाबले भन्नुहुन्छ भने अघिल्लो हामीले स्टार्टिङ गर्दाखेरि अब लम्कीचुवा नगरपालिका कृषि शाखाबाट त्यस बेला मेयर महादेव बजगाईजी हुनुहुन्थ्यो, 65,000 रुपियाँ हामीलाई प्राप्त भएको थियो।
सुरुवातमा
यो हामीले लगाइसकेपछि यहाँनिर 20 पोलको लागि भनेर कसैले 10 पोल लगाएर पनि 65,000 6वटा किसानलाई दिएको थियो ड्रागन फ्रुट लगाउने भनेर। अहिले चाहिँ मेयर कृषि कार्यक्रम अन्तर्गत हामीलाई यो घेरबारको लागि 1 लाख रुपियाँ दिएको थियो र हामीले अब हाम्रो यो 3.5 लाखको कार्यक्रम हो घेरबार। हामीले लम्कीचुवा नगरपालिकाले 1 लाख रुपियाँ सहयोग गर्नुभएकोमा धेरै धन्यवाद व्यक्त गर्छौँ र हामीले कार्यक्रम उत्कृष्ट ढङ्गले सम्पन्न गरेको भनेर उहाँहरूले अनुगमन गर्नुभएको थियो।
जस्तो अब आज राष्ट्रिय धान दिवस असार 15 पनि हो, अब यहाँ थुप्रै व्यक्तित्वहरू पनि आउनु भएको छ हजुरकोमा आएर होइन, यसो ड्रागनको अवलोकनसँगै यसको स्वाद पनि चाखे। खासमा यो स्वादको एउटा असाध्यै मिठो पनि छ, धेरैलाई मन पनि परेको छ, यसको यो फाइदा पनि छ, स्वास्थ्यलाई पनि फाइदा छ। यसभन्दा पहिला पनि कुराकानी गरिराखेका छौँ। खासमा के भन्छन्, प्रतिक्रिया के छ अहिले?
अब हेर्नुहोस्, यो खास के हो भने गत सालमा चाहिँ जुन हाम्रो फल भाटभटेनीमा 400 किलो हुँदाखेरि पनि अनि हामीलाई चाहिँ 600 रुपियाँ किलोमा लगिरहनु भएको थियो धनगढी।
हजुर
त्यसको विशेषता के थियो भने हाम्रो फलको क्वालिटी फरक छ, यसमा मिठोपन पनि राम्रो छ, अनि अर्को फेरि के भने यसको क्वालिटी राम्रो छ।
हजुर।
अनि त्यसो हुँदाखेरि हाम्रो यो विषादी रहित यो बारी भएको कारणले पनि यसमा चाहिँ स्वाद राम्रो छ। खास के अर्को कुरा के हो भने ड्रागन फ्रुट भनेको एउटा चाहिँ बहुआयामिक पोषक तत्त्व भएको फल हो। यसमा 13 किसिमको पोषक तत्त्व हुन्छ स्वास्थ्यलाई फाइदा गर्ने। यसमा चाहिँ क्याल्सियम, फाइबर, मिनरल, अनि चाहिँ भिटामिन्सहरू, अनि त्यहाँबाट चाहिँ प्रोटिनहरू होइन देखि लिएर चाहिँ यो इम्युनिटी पावर बढाउने शक्ति, रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने तत्त्व हुन्छ भनेर वैज्ञानिकहरूले नै पुष्टि गरेको फल हो। दोस्रो कुरा के भनेपछि कब्जियत भएकोदेखि लिएर अनि जन्डिस, मलेरिया, टाइफाइड, स्क्रोटाइफस भएर चाहिँ विकनेस भएका मान्छेहरूलाई यसले चाहिँ राम्रो छिटो रिकभर गर्दो रहेछ र क्यान्सर रोगमा पनि फाइदाजनक हुने हुँदाखेरि रोगीहरूले पनि बढी चाहिँ रुचाउँछन् र यहाँ विभिन्न धेरै टाढाबाट 15-20 किलोमिटरबाट दूरीबाट चाहिँ रिक्सा बुक गरेर यहाँ लिन आउँछन्।
जस्तो अब तपाईँले एउटा सन्देश पनि दिनुभएको छ, अहिले तपाईँले कसैले लगाउन चाहेमा पनि म एउटा यो बुट्टाहरू पनि दिने भन्नेको पनि कुरा गर्नुभएको थियो होइन?
हजुर, यो यस्तो छ, यो अर्काले गर भनेर मान्छे कोही पनि गर्दैन।
अब के छ अहिले यो?
मैले दुईवटा कुरा हो, एउटा कुरा कृषि अर्थतन्त्रको मेरुदण्ड अथवा चाहिँ आमा अर्थतन्त्र भनेको कृषि हो र कृषि उत्पादन देशमा कमजोर भएको कारणले बढी हामी चाहिँ आयातमुखी बनेका छौँ, विदेशी अरूको परनिर्भर बनेका छौँ होइन। अनि बेरोजगारीहरू पनि त्यहाँबाट सिर्जना भएको देखिन्छ। बढी पैसा कमाउने चक्करमा मान्छे विदेश गएका छन्, त्यहीँ ज्यान गुमाएका छन्, त्यहीँ रेमिटेन्सले सरकार पनि मक्क छ, तर आफ्नो देश खोक्रो भइरहेको छ। युवाहरू विदेश पलायन रोक्न पर्छ भन्ने एउटा सन्देश दिन आफ्नै देशमा गर्न सकिन्छ भनेर कृषिमा हात हालेको हो। अर्को फेरि यो व्यावसायिक खेती किन भनेपछि हामी परम्परागत खेतीमा हामीलाई धेरै चुनौती छ, माटो, मल, बिउ, बिजन, अनि त्यहाँबाट पानी होइन, यो विभिन्न, अनि यो अलिकति फरक प्रकारको व्यावसायिक भएपछि यो नगदे बाली पनि भयो र यो गर्नु आधुनिक तरिकाको खेती प्रणाली गर्नुपर्छ भन्ने एउटा अर्को मेसेज दिन खोजेको हो। अर्को यहीँ चाहिँ हाम्रो जीवन कृषि गरेर बदलिन्छ भन्ने एउटा हामीले सन्देश दिनुपर्छ भनेर मैले एउटा लक्ष्य राखेको छु। हामी अब हाम्रो यो 2-3 वर्ष हाम्रो व्यवस्थापनमा गयो। अब हामी गत साल हामीले 2.5-3 लाख रुपियाँ आम्दानी लिएका थियौँ, क्षेत्रफल हाम्रो सानो थियो, अहिले हामी यसको क्षेत्रफल दोब्बर गरिरहेका छौँ र आउने वर्षदेखि हाम्रो 4-5 लाख रुपियाँ वार्षिक हुँदै बढ्दै जान्छ भन्ने हाम्रो अनुमान छ।
चुनौती पनि छ, चुनौतीका बावजुद पनि तपाईँ टिकिराख्नु भएको छ। अब धेरैले अब छोडिहाल्छन् कि 1-2 वर्ष गर्ने, अब भएन घाटा गयो भने छोडिहाल्ने प्रक्रिया पनि।
चुनौती भनेको केमा छैन भन्नुहोस् न। भैँसी पाल्दा भैँसी ड्याममै मर्छ होइन, दोकान गर्दा आगलागी हुन्छ, दुनियाँ हुन्छ, घाटा हुन्छ, उधारो खान्छ, विभिन्न प्रकारको छ चुनौती। तर चुनौतीको बिचबाटै चाहिँ लड्न सिक्नु नै चाहिँ भनौँ मानवीय विशेषता हो। र चुनौती छ भन्दै भाग्ने, अनि पहिला चाहिँ के अरे आफ्नो घरमा हाम्रो त व्यक्तिगत जीवनै रहन्न नि त, नेपालीहरूको संस्कार के हो? चुनौतीबाट भाग्ने संस्कार त होइन, तर अहिले भागिरहेको छ नेपालीहरू, यो गलत भइरहेछ।
यसको स्वाद अधिकांश लग्यो। अब तपाईँले धेरैलाई चखाउनु भएको छ, यो प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री सबैलाई चखाउनु नै भएको छ।
हजुर,
एउटा कृषिमा उहाँहरूलाई एउटा फल चखाउनुको उद्देश्य भनेको कृषितर्फ तपाईँहरू पनि प्रेरित हुनुहोस् है, कृषिमा लगानी गर्नुहोस्, खेर जाँदैन भन्ने तपाईँको सन्देश हो।
अब यो यस्तो हो, नेताहरू भेटिने बित्तिकै मान्छे जेबमा चाहिँ मागपत्र हालेर हिँड्छन्। अब त्योभन्दा पनि हामीले नेताहरू आएको बेला अब नेताहरूलाई पनि हौस्याउनुपर्छ, हामीले उत्पादन गरेको हामीले स्वादको लागि हामीले दिएको हो। अनि अर्को के भनेपछि सन्देश पनि हो, कैलालीमा कृषकहरूले यस्तो उत्पादन गरेको चिज मैले खाएँ भनेर चाहिँ अब देशको प्रधानमन्त्रीलाई पनि त्यो सन्देश जाओस् भन्ने हो। अरूले पनि खाइरहनु भएको छ, फलको हिसाबले त उहाँले खाइरहनु भएको होला, विदेशी फलै भनिन्छ यसलाई। अब यहाँ पनि राम्रो फल छ, राम्रो उत्पादन हुन्छ भनेर भन्नको लागि त्यो दिएको हो। दोस्रो फेरि अब यो चाहिँ हाम्रो व्यावसायिक योजना पनि हो।
अब कति फल छ एउटा बुट्टामा, अन्तमा के सन्देश छोड्न चाहनुहुन्छ आम दर्शकबिनहरूलाई?
म के भन्छु भने कोही पनि मान्छे 4 घन्टा फुर्सद छ भने कुनै न कुनै लोगो उत्पादनमा लाग्नुहोस् होइन। पैसा बढी खोज्ने चक्करमा लागेर विदेश जाने, घरबारबाट छुट्टिने भन्दा पनि अनि उत्पादनमुखी बन्ने, कृषि उत्पादनलाई प्राथमिकता दिउँ, राम्रो गर्नेले उद्योग उत्पादनमा लागौँ, देशलाई आत्मनिर्भर बनाऊँ। केही च्यालेन्जहरू छन्, राज्य व्यवस्था यो चाहिँ अलिकति दलाल कमिसनखोरहरूको छ होइन। अब यो संसदीय व्यवस्था हुने यस्तै हो, पुँजीको चाहिँ इमान्दार पुँजीवादको विकास भइसकेको छैन। त्यसका बावजुद हामीले यो छैन भनेर चाहिँ चुप लागेर बस्नुहुन्न, हामीले आफ्नो ठाउँबाट उत्पादनमा लाग्नुपर्छ। म सबैलाई यही सन्देश दिन चाहन्छु, जे आफ्नो मन लागेको उत्पादन छ, कृषि उत्पादन होस् या घरेलु उत्पादन होस् या उद्योग होस्, इच्छाअनुसारको व्यवसाय, इच्छाअनुसारको पेसा अपनाएर उत्पादनमुखी बन्नुपर्छ। विदेश जानुहुन्न, विदेश गएकाले पनि काम सिकेर आएर यहाँ चाहिँ के गर्नुपर्छ होइन भन्ने मेरो सन्देश हुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब रातो मिठो ड्रागन फल र उन्नत जातका बिरुवाहरूको लागि हामीलाई सम्झिनु होला। हाम्रो सम्पर्क नम्बर छ 9846672611।
हामी फेसबुकमा छौँ, ड्रागन पार्क लम्की कैलाली गणेश ढकाल होइन। अब
वाट्सएप नम्बर पनि छोडिदिनु होला।
वाट्सएप नम्बर छ हाम्रो 9848445397। यसमा चाहिँ सोध्नु सक्नुहुन्छ। हामी देशभरिबाट हामी एकचोटि सिराको मान्छेलाई हामीले सल्लाह दिएका थियौँ, एकचोटि कैलालीको मान्छेलाई सल्लाह दिएको थियौँ। यदि ड्रागन फ्रुट कसैले लगाउनु भएको छ भनेपछि तपाईँलाई रोग लागेको छ, बिग्रेको छ भने त्यसको फोटो खिचेर हामीलाई भिडियो गरेर पठाउनु भयो भने हामी निःशुल्क उपचारको पनि व्यवस्था चाहिँ सल्लाह सुझावहरू दिन्छौँ र नजिक भएपछि हामी घरै आएर निःशुल्क ट्रिटमेन्ट गरिदिन्छौँ होइन। यही कुराहरू तपाईँलाई राख्दै अब यो ड्रागनको सन्देश देशभरि नै जाओस् भन्ने चाहन्छु।
ढकाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लम्कीचुवा नगरपालिकामा उहाँहरू लगायत उहाँहरूको टिमले स्थापना गर्नुभएको थियो। यहाँको लागि नितान्त रूपमा यो नयाँ बाली थियो र अहिले त बिस्तारै बिस्तारै क्षेत्र विस्तार हुँदैछ हाम्रो पालिकामा, तर सफल चाहिँ उहाँ हुने चरणमा हुनुहुन्छ, अरू किसानले पनि गर्नुभएको छ। जे होस्, यो ठाउँमा हाम्रो पालिकाभित्र एउटा ड्रागन फल्नु भनेको तपाईँको लागि, हाम्रो लागि र किसानहरूको लागि यो चाहिँ गर्वको कुरा चाहिँ हो।
जस्तो अब तपाईँ यहाँ आइरहँदाखेरिको यो कस्तो देख्नुभयो समग्रमा? अब कृषकहरू हुन्छन्, तपाईँ कृषि शाखाको प्रमुख भइरहँदाखेरि अब कृषकहरूले केही काम नगरेर पनि एक किसिमको गर्ने प्रक्रिया पनि छ अहिले यो लम्की चुवाको हकमा, के भन्नुहुन्छ यसमा?
ठिक छ, तपाईँको प्रश्न ठिक छ। अब उहाँले गर्नुभएको छ स्थापना चाहिँ उहाँले आफूले सुरुवातमा थोरैबाट स्थापना गर्नुभएको छ। अब तपाईँले कुन कुन खालको प्रश्न सोध्नुभयो, किसानले केही नगरे पनि गर्ने भन्नुभयो।
हो,
अब
उहाँले भन्न खोजेको किसानले केही गर्दैन तर अनुदान लिइरहन्छन् भन्न
कृषकले अनुदान लिइराखेका हुन्छन्, बिउ
यस्तो छ, हाम्रो
खोज्नु भएको हो जस्तो लाग्यो मलाई।
लिइराखेका हुन्छन्।
सन्दर्भमा चाहिँ पालिकाको सन्दर्भमा चाहिँ के छ भने सकेसम्म हामीले गर्ने किसानलाई उपलब्ध गराएको छौँ। हामीले कुनै पनि किसानलाई कतैबाट पनि वञ्चित गराउने चाहिँ गरेका छैनौँ। हाम्रो बजेटले, हाम्रो उद्देश्यले, हाम्रो क्षमताले भ्याएसम्म हामीले सपोर्ट गरिरहेका छौँ। यसै सन्दर्भमा जोड्ने हो भने यो ड्रागन पार्कमा पनि लम्कीचुवा नगरपालिकाको पनि थोरै अनुदान छ, यहाँ लागत साझेदारी छ, सपोर्ट गरेका छौँ। हामीले हाम्रो क्षेत्रबाट गर्नुपर्ने किसानलाई गरिरहेको छौँ। तर कुरो के छ भने अब 100मा 100% जना सक्सेस हुनुभएको छैन, सबैमा सबैले गर्नुहुन्छ, गर्नुभएको छैन, सबैले गर्नुभएको पनि नहोला, तर केही पर्सेन्ट पनि अलिकति भए नि एउटा सक्सेस हुनुभएको छ, अगाडि बढ्नु भएको छ, त्यो पनि हाम्रो लागि उपलब्धि कुरा हो। तर केही नगर्नेले लिने र गर्नेले नलिने भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ मलाई। हाम्रो पहुँचमा भएको, हाम्रो सूचनामा आबद्ध हुने किसानले चाहिँ सकेसम्म थोरै भए पनि पाउनु भएको चाहिँ छ हाम्रो जानकारी अनुसार।
तपाईँहरू दुईजना हाम्रो बाबु मिडियालाई समाज अगाडि हिँड्नुभयो। अब पहिलो कुरो त के हो भन्नुहुन्छ भने कृषिमा खडेरी परेको बेला मेरो नाताले मेरो नाति पर्ने, मैले माया गर्नुपर्ने मान्छे, अब पार्टीको त हाम्रो पार्टीको नेता हो, केन्द्रीय सदस्य हो उहाँ। उहाँले साहसका साथ त्यो खालको भन्दाखेरि नेपालको सिङ्गो नेपालको कृषि क्षेत्र खडेरी परेको बेला उहाँले जुन खालको यो उत्पादन जसरी माने गणेश ढकालले जसरी गरेको छ, सर्वप्रथम त म बाजेको नाताले पनि अब एउटा नेतृत्वको नाताले पनि एउटा तपाईँहरूको सबैको अभिभावकको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई मैले धन्यवाद नदिएर दिन रहन सक्दैन, धन्यवाद दिएँ।
हजुर, पारिवारिक
दोस्रो कुरो के हो भने हामी सबै नेपाल कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो, हामी सबै कृषकका चाहिँ छोरा हौँ। अहिले अब जहाँ जे जता पनि लागे पनि हामी सबै किसानै किसानका छोराहरू, हामी त्यहीँबाट हाम्रो चाहिँ हामी किसानै घरमा हामी जन्मेका हौँ र किसानै घरमा हुर्केका हौँ र यहाँ हामी आएका छौँ। अहिलेको अब हामी गोरु जोत्छौँ होला अथवा खेती लगाउँछौँ होला नलगाउँछौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी किसानै परिवारबाट आएका हामी मान्छेहरू। र यो कृषि प्रधान देश, कृषि प्रधान देशमा कृषिलाई राज्यले कृषिलाई महत्त्व नदिकन कृषिको उत्पादन हुँदैन। कृषिको उत्पादन नहुँदासम्म किसानहरू बलिया हुँदैनन्, किसानहरू बलिया नहुँदासम्म अनि देशको अर्थतन्त्र बलियो हुँदैन।
हुँदैन, देश
देशको अर्थतन्त्र बलियो नभइकन नेपाल राष्ट्र र नेपाली जनता चाहिँ के अरे बलियो हुँदैन, यथार्थ कुरा।
हुँदैनन्,
त्यसको सट्टा वर्तमान जो पावरमा बसेका र के अरे विपक्षमा बसेका, पावरमा
सत्ता पक्ष
सत्ता पक्ष र
र सत्ता
प्रति
प्रतिपक्ष
पक्ष र प्रतिपक्षमा जो बसेका जो मान्छेहरू छन् उनीहरू हाम्रा नेताहरू होइनन्, होइन, उनीहरू हाम्रा नेताहरू होइनन्। They all are agent.
विदेशी
तिनी विदेशका दलाल हुन्।
विदेशका दलालहरू।
उनीहरूले दलाल पुँजीपति व्यवस्था उहाँहरूले चलाइरहनु भएको छ। त्यसकारण के हो भने कृषिको सट्टा किसानलाई, किसानको घरेलु उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, मझौला उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, क्षेत्रीय उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, राष्ट्रिय उद्योगलाई प्रोत्साहन गर्नुपर्ने, त्यतातिर नगइकन कृषिलाई कृषि प्रधान देशलाई जो नेचुरली रूपमा हामी कृषि प्रधान देश हो हाम्रो, त्यसलाई कृषि प्रधान देश नबनाइकन रक्सी प्रधान बनाएको छ।
प्रधान रक्सी प्रधान।
यो रक्सी प्रधान देश बनाएकोमा राज्य सञ्चालन गरेका र अपोजिसनमा बसेका, विपक्षमा बसेकालाई म उनीहरूप्रति खेद प्रकट गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु तँलाई, यो खालको परिस्थिति हाम्रो सामान्य छ। कृषि प्रधान देशलाई रक्सी प्रधान बनाएको छ र यो देशका भने कल कारखानाहरू बेचेर खाएका छन् र पुरै युवाहरूलाई विदेशमा चाहिँ पठाउने जो कामहरू गर्नुभएको छ त्यो भनेको जनविरोधी काम हो, त्यो भनेको राष्ट्रविरोधी काम हो, त्यो भनेको जनघाती काम हो। त्यसकारण आम जनसमुदायले के बुझ्नुपर्छ भने यी जो विदेशका दलालहरू जो नेपालमा जो सत्ता चलाइरहेका छन् यिनको विरुद्धमा सिङ्गो नेपाली युवाहरूले उठ्नुपर्छ, सिङ्गो बाहिर गएका 80 लाख युवाहरू देशमा फर्किनुपर्छ र यो देशका दलालहरूलाई लखट्नको लागि एक खालको माने के अरे आन्दोलन हामीले भनेका छौँ, एकीकृत जनक्रान्ति भनेका छौँ। एकीकृत जनक्रान्ति मार्फत उहाँहरूलाई लखटेर अथवा वैचारिक रूपमा उहाँहरूलाई समाप्त पारेर हाम्रो देशमा के अरे हाम्रो पार्टीको नेतृत्वमा नेपाली विशेषताको समाजवाद ल्याउनका लागि हामीले राष्ट्रिय बहस चलाएका छौँ। त्यो बहसमा हामीले राष्ट्रिय के अरे समाजवादी मोर्चा पनि हामीले गठन गरेका छौँ र हामीले अहिले सिङ्गो देशैभरि हामी राष्ट्रिय बहसलाई चलाएका छौँ। हाम्रो मूल्याङ्कन अहिलेको निर्णय के हो त भन्नुहुन्छ भने जो अहिले नेपाली जनताको बिचमा जो समस्याहरू छन् ती समस्याहरू समाजवादी व्यवस्था नआइकन अथवा वैज्ञानिक समाजवादी व्यवस्था नआइकन हाम्रो समस्या चाहिँ जनताका समस्याहरू हल हुन सक्दैन भन्ने हाम्रो मूल्याङ्कन हो। हिजो बीप बाबुले पनि, नेपाली कङ्ग्रेसका बीप बाबुले पनि भनेको थियो समाजवाद चाहियो। त्यसो भने हामीले कङ्ग्रेसका साथीहरूसँग भनेका छौँ के अरे बीपी बाबुले घोषणा गरेको समाजवादको विषयमा छलफल गरौँ त हामीले भनेका छौँ।